नमस्कार। नेपालमा पर्यटनको नयाँ युग, भारतीय पर्यटक मात्र होइन, संसारभरका पर्यटकलाई कसरी आकर्षित गर्ने? नेपाल प्रकृतिले दिएको अनुपम उपहार हो। विश्वमा विश्वकै सर्वोच्च शिखर सगरमाथा, हजारौं हिम श्रृङ्खला, शान्त तालहरू, हरियाली, पहाड, जैविक विविधता, बहुजातीय संस्कृति, सयौं वर्ष पुराना मठ मन्दिर र बुद्ध जन्मिएको पवित्र भूमि पशुपतिनाथदेखि मुक्तिनाथसम्मका धार्मिक तीर्थस्थल, हिमाली पदयात्राका प्रसिद्ध मार्ग, वन्यजन्तु आरक्ष, मौलिक संस्कृति र अतिथिप्रतिको आत्मीय व्यवहार, यी सबै नेपालका अमूल्य सम्पत्ति हुन्। यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपालले विश्व पर्यटन बजारमा आफ्नो वास्तविक क्षमता अझै पूर्ण रूपमा उपयोग गर्न सकेको छैन। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हालका वर्षहरूमा भारतीय पर्यटकहरूको नेपाल आगमन उल्लेखनीय रूपमा बढिरहेको छ। खुल्ला सीमा, धार्मिक तथा सांस्कृतिक निकटता, छोटो यात्रा दूरी र सहज आवागमनका कारण पोखरा, मुक्तिनाथ, पशुपतिनाथ, जनकपुर, लुम्बिनी, चितवन, इलाम लगायतका स्थानमा भारतीय पर्यटकहरूको चहलपहल बढेको देखिन्छ। यो नेपालका लागि सकारात्मक अवसर हो, तर दीर्घकालीन रूपमा पर्यटनलाई दिगो बनाउने हो भने भारतमा मात्र निर्भर भएर पुग्दैन। चीन, दक्षिण पूर्वी एसिया, युरोप, उत्तर अमेरिका, अस्ट्रेलिया, मध्यपूर्व तथा अन्य मुलुकका पर्यटकहरूलाई पनि नेपालतर्फ आकर्षित गर्न सक्नुपर्दछ। नेपालले सबैभन्दा पहिले आफ्नो पर्यटनलाई स्थान बेच्ने होइन, अनुभव बेच्ने रूपमा विकास गर्नुपर्छ। आजका पर्यटक केवल दृश्य हेर्न यात्रा गर्दैनन्। उनीहरू स्थानीय संस्कृति बुझ्न, परम्परागत खानाको स्वाद लिन, स्थानीय समुदायसँग समय बिताउन, प्रकृतिमा रमाउन र जीवनभर सम्झन लायक अनुभव बटुल्न चाहन्छन्। त्यसैले नेपालले प्रत्येक गन्तव्यलाई एउटा विशेष अनुभवका रूपमा विश्वसामु प्रस्तुत गर्न आवश्यक छ। दोस्रो, अन्तर्राष्ट्रिय प्रचार प्रसारलाई आधुनिक बनाउनु अत्यावश्यक छ। विश्वका करोडौँ मानिस सामाजिक सञ्जाल, भिडियो सामग्री र डिजिटल प्लेटफर्मबाट यात्रा गन्तव्य छनौट गर्छन्। नेपालका हिमाल, ताल, संस्कृति, धार्मिक सम्पदा, साहसिक खेल, वन्यजन्तु, स्थानीय जीवनशैली र पर्वहरूलाई उच्च गुणस्तरको भिडियो, वृत्तचित्र र डिजिटल अभियान मार्फत विश्वभर फैलाउनुपर्छ। विश्व प्रसिद्ध यात्रा सामग्री निर्माता, फोटोग्राफर र सामाजिक सञ्जालका प्रभावशाली व्यक्तिहरूलाई नेपाल भ्रमणका लागि प्रोत्साहन गर्न सकिन्छ। पर्यटकका लागि पूर्वाधार सुधार सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। सुन्दर गन्तव्य मात्र भएर पुग्दैन। राम्रो सडक, भरपर्दो हवाई सेवा, सफा सार्वजनिक शौचालय, सुरक्षित पदमार्ग, गुणस्तरीय होटल, स्वास्थ्य सेवा, सूचना केन्द्र, इन्टरनेट, डिजिटल भुक्तानी र सहज यातायातले पर्यटकको अनुभवलाई उत्कृष्ट बनाउँछ। यदि यात्रा सहज भएन भने प्राकृतिक सौन्दर्यले मात्र पर्यटकलाई लामो समय आकर्षित गर्न सक्दैन। चीन जस्ता विशाल पर्यटन बजारलाई लक्षित विशेष रणनीति आवश्यक छ। चिनिया भाषामा सूचना, चिनिया खानाको केही विकल्प, डिजिटल भुक्तानी प्रणाली, चिनिया भाषी गाइड र सिधा हवाई सम्पर्क विस्तारको ठूलो प्रभाव पार्न सक्छ। त्यसैगरी जापान, दक्षिण Korea, Thailand, Vietnam, Malaysia, Singapore, Europe र अमेरिकाका पर्यटकको रुचिअनुसार फरक फरक पर्यटन प्याकेज तयार गर्नुपर्छ। धार्मिक पर्यटनलाई अझ व्यवस्थित रूपमा विकास गर्न सकिन्छ। लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, स्वयम्भू, बौद्धनाथ, गोसाइकुण्ड, हलेसी, पाथिभरा लगायतका धार्मिक स्थललाई एउटै आध्यात्मिक पर्यटन सर्किटका रूपमा अन्तर्राष्ट्रिय बजारमा प्रचार गर्न सकिन्छ। यसले भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, जापान, चीन र अन्य बौद्ध तथा हिन्दू धर्मावलम्बी देशका लाखौँ पर्यटक आकर्षित गर्न सक्छ। नेपालका गाउँहरूलाई पर्यटनसँग जोड्नु आवश्यक छ। होमस्टे, स्थानीय कृषि, मौलिक खाना, लोक संस्कृति, हस्तकला र ग्रामीण जीवनलाई पर्यटनसँग जोड्दा आम नागरिकको आय पनि बढ्छ। पर्यटकले पनि नेपालको वास्तविक जीवनशैली नजिकबाट अनुभव गर्न पाउँछन्। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। सातौँ, पर्यटन क्षेत्रमा स्वच्छता, सुरक्षा र सेवा संस्कृतिलाई उच्च प्राथमिकता दिनुपर्छ। पर्यटकले आफ्नो सुरक्षित महसुस।
गर्नुपर्छ। इमान्दार सेवा, उचित मूल्य, सफा वातावरण, व्यवस्थित ट्राफिक र विनम्र व्यवहारले नेपालको अन्तर्राष्ट्रिय छवि अझ बलियो बनाउँछ। नेपालले वातावरण संरक्षणलाई पनि पर्यटन विकाससँग सँगसँगै अघि बढाउनुपर्छ। हिमाल, ताल, नदी, जङ्गल र जैविक विविधता नै नेपालको सबैभन्दा ठूलो सम्पत्ति हुन्। यदि यी सम्पदाको संरक्षण हुन सकेन भने पर्यटनको भविष्य पनि कमजोर हुन्छ। त्यसैले दिगो पर्यटन नीतिलाई व्यवहारमा लागू गर्नुपर्छ। सरकार, निजी क्षेत्र, स्थानीय समुदायबीच बलियो सहकार्य आवश्यक छ। पर्यटन केवल सरकारको जिम्मेवारी होइन। होटेल व्यवसायी, यातायात क्षेत्र, स्थानीय बासिन्दा, पर्यटन व्यवसायी, कलाकार, किसान र युवाहरू सबैको सहभागिताले मात्र पर्यटन उद्योग बलियो बन्छ। अन्ततः नेपालले आफ्नो पहिचानलाई संसारलाई नयाँ भाषामा सुनाउनुपर्छ। नेपाल केवल सगरमाथाको देश होइन, केवल बुद्धको जन्मभूमि पनि होइन। नेपाल प्रकृति, संस्कृति, अध्यात्म, साहसिक यात्रा, जैविक विविधता, मानवताको आत्मीयता र हजारौं वर्ष पुरानो सभ्यताको अद्भुत सङ्गम हो। यदि नेपालले यी सम्पदालाई योजनाबद्ध रूपमा संरक्षण, विकास र विश्वसामु प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्यो भने आगामी दशकमा पर्यटन नेपालको अर्थतन्त्रको सबैभन्दा शक्तिशाली आधार बन्न सक्छ। नेपालसँग सम्भावना कम छैन। आवश्यक छ दूरदर्शी नीति, प्रभावकारी कार्यान्वयन, गुणस्तरीय पूर्वाधार, विश्वस्तरीय सेवा र विश्वलाई नेपालतर्फ आकर्षित गर्ने आत्मविश्वास। त्यो दिन नेपाल केवल हिमाल हेर्न आउने पर्यटकको गन्तव्य मात्र रहने छैन, जीवनभर सम्झिरहने अनुभव लिन आउने विश्वकै उत्कृष्ट पर्यटक गन्तव्यका रूपमा स्थापित हुनेछ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।